अस्ति एक्कासी बाटोमा एकसँग भेट भयो। अनि भने, धेरै दिनपछि भेट भयो, कस्तो छ रे। पाइन्ट फुकालेर यी यस्तो छ भन्या, कोमामा गइछे मरी त। बल्ल बल्ल एउटासँग लभ पर्ला जस्तो भाथ्यो, पिक सेन्ड गर त भन्यो। सेन्ड गरिदिएको त धेरै काली रहेछौ रे। उसलाई के थाहा काली भए नि दिलवाली छु भनेर। साथीसँग बसेर दुध खाइरहेको, गर्लफ्रेन्डले कल गरेर भनी, बेबी के गर्दैछौ? साथीसँग बसेर बुबु खाँदैछु भनेको, मेरोले पुगेन बोका भन्दै बलप पो गरी। बल्ल बल्ल एउटा केटा बोल्न आएको थियो, इङ्ग्लिसबाट do you love me भनेर मेसेज गरेको, नबुझेर के भन्या काले भनेको, कालेको ठाउँमा साले परेछ, बलक हान्दिरा। गर्लफ्रेन्डलाई डेटिङ जाँदा टङ्किस मात्र के खाएको थिएँ, घर नपुग्दै फोन गरेर बधाई छ तपाईँ बच्चाको बुबा हुनुभयो रे। आजकल जिब्रोको पनि भर नहुने रहेछ। बोयफ्रेन्डले डेटिङ आउँदा सुरक्षा साधन ल्याऊ है भन्यो, आफू त सोझी मान्छे खुकुरी लिएर गएको त बोयफ्रेन्ड डराएर डेटिङ नबसी भाग्यो।
एसएमएस खोलेर रिप्लाई नदिई सिन गरेर छोड्ने केटीहरू, बिहेपछि नि सुहागरातको दिन बुढाको पेन्टी खोलेर सिन मात्रै गरेर छोड्छौ होला नि।
बोयफ्रेन्डले डेटिङ आउने बेला खुकुलो कपडा लगाएर आऊ है रे। अनि म रिसले आँखा ठुलो पारेर हेर्देको, बिचरा डरले त लुरी छ, फिटिङ लुगा सुहाउँदैन रे। हेर केटी हो, भर्जिन नभए पनि सुहागरातको दिन सेक्स गर्दा ऐया आथो मरेनी भनेर नाटक गरेर भए नि आफ्नो बुढालाई अर्को भर्जिन केटी खोज्नबाट बचाऊ, अन्यथा जे पनि हुन सक्ला। सुन केटा हो, पसल जान्छु, सबै फलफुल भुइँमा थपक्क बसिरा हुन्छन्। होइन यो केराको जातलाई जहिले नि झुन्डिनु पर्ने रे, किन हो?